पोर्टलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर अजुनधारा नगरपालिकाका उप मेयर नेपाली काङ्ग्रेस र नेकपा माओवादीको संयुक्त गठबन्धनबाट चाहिँ जितेस याेजन हुनुहुन्छ। विशेष गरेर उहाँले चाहिँ आफ्नो नेकपा माओवादी र संयुक्त गठबन्धन नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ उम्मेदवारी दिनुभएको छ। स्वागत छ जितेस।
दाजुभाइ दिदीबहिनीहरू एवं सम्पूर्ण युवा साथीहरू, मेरो नमस्कार छ। म जितेस याेजन, अजुनधारा 8 गठबन्धनमा नेकपा माओवादी केन्द्रको तर्फबाट उपमेयरको उम्मेदवार भएको छु। मलाई गोलाकारभित्रको हँसिया हतौडाभित्र मतदान गर्नुहुनेछ र अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने आशा र अपेक्षा सहित अपिल गर्न चाहन्छु एवं युवा साथीहरू सम्पूर्णमा मेरो उम्मेदवारीले एउटा सम्मान हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
जितेस याेजन सर, जस्तो विशेष गरेर अहिले स्थानीय तहको चुनाव आइराख्दाखेरि आफ्नो उम्मेदवारी छ नेकपा माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धनबाट, त्यस्तो खास योजना लक्ष्यहरू लिएर चाहिँ चुनावी मैदानमा हजुर आउनुभएको?
सबभन्दा पहिला कुरा, हामी गठबन्धन गर्दै गर्दा केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा हामीले गठबन्धन गरेका छौँ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट हाम्रो गठबन्धन भएको छ र हामीले समग्रमा भन्दा संविधानको रक्षा पहिला कुरा, दोस्रो कुरा सङ्घीयताको रक्षा, तेस्रो कुरा गणतन्त्र रक्षा गर्नको निम्ति हो। र हामीले अजुनधारा नगरपालिकाको सन्दर्भमा भन्दा यहाँको एउटा अजुनधारा नगरलाई सुन्दर नगर बनाउने र यहाँको मुहार फेर्नको निम्ति हामीले हाम्रो उम्मेदवारी पेश गरेका छौँ।
विशेष गरेर हजुरको उम्मेदवारी दिनुका चाहिँ केही कारण होलान्, लक्ष्य होलान्, के योजना छन्, के कक्षा लक्ष्य योजनासहित हजुरको उम्मेदवारी छ र यदि हजुरले चाहिँ यो क्षेत्रका लागि चाहिँ के उन्नति विकास गरेर ल्याउनुहुन्छ यदि जित हुनुभयो?
सबभन्दा पहिला कुरा, हामी लाखौँ लाख युवाहरू अहिले बेरोजगार भएका छौँ। ती बेरोजगार युवाहरूलाई हामीले स्वदेशमै रोजगार गर्नको निम्ति, स्वदेशमै रोजगार दिनको निम्ति हामीले पहिलो कुरा युवाहरूलाई लक्षित गरेर घरमै उद्योग, कल कारखाना, साना साना उद्योगको स्थापना गर्ने र सबै साथीहरूलाई स्वरोजगार बनाउने पहिलो हाम्रो लक्ष्य छ। त्यसपछि हामीले शिक्षामा भनेका छौँ, शिक्षा स्वाभाविक रूपमा संविधानले दिएको मौलिक अधिकार हो, त्यसलाई कक्षा 12 सम्म निःशुल्क बनाउने, हामीले नगरको तर्फबाट त्यसलाई निःशुल्क शिक्षा रूपमा स्थापना गर्ने भनेका छौँ। त्यसका अलावा हामीले नगरबाट प्रत्येक वर्ष नगरपालिकाको लगानीमा एकजना डाक्टरलाई उत्पादन गर्ने, त्यसो गर्दै गर्दा हाम्रा कार्यकालमा 5 वर्षमा हामीले 5जना डाक्टर उत्पादन गर्न सक्ने रहेछौँ। त्यस्तै गरी हामीले स्वास्थ्यका क्षेत्रमा अहिले सबैतिर असाध्यै जटिल अवस्थामा रहेको छ। त्यसले गर्दा हामीले सबै वार्डमा एक एकवटा एम्बुलेन्सको व्यवस्था गर्न सक्यौँ भने उक्त वार्डलाई पनि बिरामी लगायत अन्य क्षेत्रबाट हामीले सहयोग गर्न सक्छौँ। एउटा वार्डमा एउटा एम्बुलेन्स हुँदा स्वाभाविक रूपमा तीका जनताले राहत पाउनेछन् भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै गरी खानेपानीमा असाध्यै जटिल अवस्था रहेको छ। खानेपानीका लागि पनि हामीले सबै ठाउँमा सहुलियत रूपमा व्यवस्थित रूपमा खानेपानी सञ्चालन गर्ने, सडकका दुवैतिरबाट ढल निकासका कुराहरू छन्, यसलाई सडकलाई व्यवस्थित गर्नका निम्ति र ढल निकासका निम्ति दुवै साइडमा नाली बनाएर सिङ्गो नगरभरिको एउटा मुहार फेर्नका निम्ति हामीले हाम्रा उम्मेदवारी पेश गरेका छौँ, हाम्रा कार्यक्रमहरू पेश गरेका छौँ।
विशेष गरेर नेकपा संयुक्त रूपमा चाहिँ नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धनबाट चाहिँ अजुनधारा नगरपालिकामा चाहिँ अहिले चाहिँ उपमेयरको दावेदार हुनुहुन्छ जितेस याेजन। विशेष गरेर अजुनधारा नगरपालिका क्षेत्र चाहिँ एउटा नेपालकै नमुनाको रूपमा चाहिँ पर्यटकीय क्षेत्र छ। जस्तो हजुरको चाहिँ विशेष योजना लक्ष्यहरू होलान् कि अजुनधारा एउटा पर्यटकीयको लागि चाहिँ आकर्षक, नेपालकै एउटा राम्रो र उत्कृष्ट र जनताले सबैजनाले मानेर पुज्ने ठाउँ छ, त्यो क्षेत्रका लागि चाहिँ के कस्ता योजना र लक्ष्यहरू जितेस योजनको चाहिँ छन्, थोरै जानकारी।
हामी पूर्वकै ऐतिहासिक पशुपतिनाथको रूपमा चिर परिचित अजुनधारा जलेश्वर धाम, जसलाई हामीले विकासका निम्ति भौतिक संरचना लगायतका अन्य संरचनाको हिसाबले एउटा नयाँ नमुनाका रूपमा स्थापित गर्ने र लाखौँ लाख पर्यटकलाई आकर्षित बनाउने निम्ति हामीले त्यस क्षेत्रलाई सोचेका छौँ। हामीले तत्कालकै रूपमा भन्नुपर्दा त्यहाँ असाध्यै ठुलो एउटा सङ्ग्रहालय निर्माण गर्दैछौँ र उक्त सङ्ग्रहालयमा सबै प्रकारका हामीले पुरातात्विक वस्तुहरू, पुरातात्विक अवस्थामा रहेका सबै वस्तुहरूलाई हामीले त्यहाँ देख्न सक्छौँ। त्यस्तै गरी तपाईँले भन्नुभयो, हामी अजुनधारालाई एउटा नमुना पर्यटकीय क्षेत्र निर्माण गर्ने क्रममा कालीखोला सिमसार हलुवागढ, त्यस्तै गरी सुखानी सहित एउटा होल टाइमर जस्तो पूर्णकालीन कार्यकर्ता जस्तो रूपमा मैले काम गरिरहेको छु र यहाँका जनता जहाँ समस्या छ त्यहाँ जितेस याेजन भन्ने हिसाबले जनताले बुझ्नुभएको छ। यहाँका अर्जुनधारावासी आदरणीय सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीले बुझ्नुभएको छ। त्यसो भएको हुँदा मैले विगतमा सरकारसँग रहेर ऊर्जा मन्त्री आदरणीय अहिले अर्थमन्त्री पनि हुनुहुन्छ जनार्दन शर्मा प्रभाकरज्यू, उहाँको ऊर्जा मन्त्रीको हुँदा मैले त्यस सचिवालयमा रहेर पनि काम गर्ने एउटा अवसर पाएको थिएँ। र अहिले मैले विद्यालयमा एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि छु, एउटा सहकारीको अध्यक्ष पनि छु। त्यसो गर्दा मैले सबै हिसाबले, शैक्षिक क्षेत्रको हिसाबले, सहकारीका हिसाबले, कृषि क्षेत्रका हिसाबले लगायत विकासका हिसाबले मैले यहाँका सम्पूर्ण जनसमुदायलाई मैले विकास सँगसँगै जोडिएर जाने एउटा नाम जितेस योजन हो भनेर मैले आफ्नो परिभाषा दिएको छु। त्यसैले गर्दा पनि मलाई यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अहिले मैले यो आसन्न वैशाख 30 गते हुन लागिरहेको निर्वाचनमा अत्याधिक मतले विजय गराइदिनु हुनेछ भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद।
नितेश योन्जन सर, विशेष गरेर चाहिँ अहिलेको गठबन्धनबाट जित हुन किन आवश्यक छ? यो देशलाई गठबन्धनको आवश्यक किन छ? जित हुन चाहिँ किन आवश्यक छ?
मैले सुरुमा भने गठबन्धन गर्दै गर्दा हामीले यसमा झन्डै झन्डै देशमा संविधान नै खतरा अवस्थामा पुगेको थियो र संविधानको रक्षाका लागि पनि हामीले यो गठबन्धन गरेका छौँ। सङ्घीयताको रक्षाका निम्ति पनि गठबन्धन गरेका छौँ। त्यसो भएको हुँदा अहिले स्थानीय तहमा भन्ने हो भने यहाँका अर्जुनधारावासी सम्पूर्ण जनसमुदायको मुहार फेर्न र सिङ्गो अर्जुनधारा नगरको मुहार फेर्नका निम्ति अहिले हामीले गठबन्धन गर्नुपर्ने आवश्यकता हो।
धन्यवाद हजुर। संयुक्त रूपमा आफ्ना केही धारणाहरू र अत्यन्तै राम्रा र जनताको आकर्षण चाहना भएका व्यक्ति चाहिँ अत्यन्तै राम्रो किसिमका आफ्ना प्रस्तुतिहरू राखिदिनु भएको छ र अब आउने स्थानीय तहको वैशाख 30 को चुनावमा चाहिँ विजय होस् भन्ने कुरा व्यक्त गर्दै बिदा चाहन्छु हजुर। हवस् त, धन्यवाद।
धन्यवाद। न्युज 99np.com तथा कमल सरलाई एवं समस्त यो परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हवस् त हजुर, हजुरलाई पनि धन्यवाद।
कैदले पर्यटन क्षेत्र र यस्तै गरी सुखानी क्षेत्रलाई पनि हामीले पर्यटकीय हिसाबले यो पर्यटन क्षेत्रलाई निर्माण गर्ने भनेर धेरै कार्यक्रमहरू अगाडि सारेका छौँ। यसका अलावा यहाँ रहेका 6वटा सामुदायिक वन छन्, तिनलाई पनि समयअनुसार सिमसार क्षेत्र र पर्यटकीय क्षेत्रका हिसाबले विकास गरेर एउटा पूर्वकै नमुना अर्जुनधारा नगरपालिका पर्यटकीय क्षेत्र बनाउने हामीले घोषणा गरेका छौँ।
विशेष गरेर नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धनबाट जितेस योन्जनको उपमेयरको दावेदार हुनुहुन्छ। विशेष गरेर जितेस योन्जनलाई चाहिँ जस्तो राप्रपा छन्, अरू नेकपा एमाले छन्, जस्ता विभिन्न पार्टीहरू छन्, जितेस योन्जनलाई चाहिँ भोट दिएर किन जिताउनु पर्यो क्या नेपाली जनता अर्जुनधाराकाले? खास कारण के छ तपाईँमा आकर्षण जनताको त्यस्तो चाहत, तपाईँभित्र के ऊर्जा शक्ति त्यस्तो के छ खास र चाहिँ जितेस योन्जनलाई नै भोट दिएर जिताउनु पर्ने जनतालाई आवश्यक छ?
मेरो नाम सँगसँगै जोडिएको एउटा विकासको सँग मेरो नाम पर्यायवाचीको रूपमा लिन सकिन्छ। त्यसैले गर्दा मैले समग्र अहिलेसम्म हेर्दै आउँदा विकासका कामका हिसाबले असाध्यै धेरै विकास निर्माणका काम मैले गरेको छु। त्यसैले गर्दा सबै पार्टीका हिसाबले अहिले पार्टी हेरेर होइन, एउटा व्यक्ति हेरेर हामीले उम्मेदवारी दिँदै गर्दा समग्र यहाँका हजारौँ युवा साथीहरू, हजारौँ आमा बुवाहरूले मलाई कोही पनि पार्टीगत हिसाबले होइन, हामीले व्यक्तिगत हिसाबले जसले काम गर्न सक्छ, जसले विकास निर्माणका काम अगाडि बढाउन सक्छ, त्यसैले गर्दा सबै महानुभावहरू त्यहाँका आदरणीय अर्जुनधारावासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू कोही पनि कोही दलका हिसाबले होइन, व्यक्तिगत हिसाबले स्वच्छ छवि भएका व्यक्तिको हिसाबले जितेस योन्जनलाई मतदान गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
संयुक्त रूपमा गठबन्धनबाट जितेस योन्जन सर नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको तर्फबाट जस्तो अर्जुनधारा क्षेत्रलाई चाहिँ एकदमै त्यो क्षेत्र नगरीलाई चाहिँ विकास गर्ने एउटा मेन यो कुरालाई चाहिँ नभई नहुने छ, त्यो जनतालाई यो कुरा चाहिँ विकास गर्नै पर्छ भन्ने विशेष एउटा चाहिँ के छ त्यस्तो अर्जुनधारा क्षेत्रलाई विकास गर्नै पर्ने अत्यन्तै अनिवार्य जनताको नभई नहुने चाहिँ के छ हजुर?
सबभन्दा पहिला असाध्यै धेरै अर्जुनधारामा अव्यवस्थित रूपमा बसोबास गर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई पहिलोपटक हामीले पहिलो एजेन्डाको रूपमा भनेका छौँ, हामी अहिले नै जग्गा जहाँ अव्यवस्थित रूपमा बसोबास गर्नुभएको छ, भूमिको समस्या छ, हामीले पहिला कुरा ती अव्यवस्थित रूपमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी धनीपूर्जाको व्यवस्था गर्नेछौँ भनेर हामीले यही कुरालाई फोकस गरेका छौँ।
जस्तो योजन सर, हजुर अजुनधारा नगरपालिकाको उपमेयर हुनुहुन्छ, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धनबाट चाहिँ हुनुहुन्छ। विशेष गरेर अन्तिममा आफ्ना जनताहरूलाई चाहिँ त्यस्ता तपाईँका इच्छा चाहनाहरू होलान् कि म अबको आउने उम्मेदवारबाट चाहिँ जिते पनि यो क्षेत्रका चाहिँ प्यारा जनताहरूका लागि त्यस्ता शिक्षा, स्वास्थ्य, यातायातका लागि त्यस सबै कुरालाई समेटेर चाहिँ म एकदम सिटी सहरको रूपमा विकास गर्छु अर्जुनधारालाई भन्ने त्यस्ता सोच, योजना, लक्ष्य केही छन्, तपाईँका आफ्ना धारणा छन्, पार्टीका जो एक प्रतिबद्धता पत्र छन्, तिनीहरूलाई संयुक्त रूपमा अन्तिममा छोटकरीमा सबै सम्पूर्ण बताइदिनु।
मैले यो उम्मेदवारी पेश गर्दै गर्दा शनिश्चरे बजारलाई अर्जुनधाराको एउटा नमुना बजारको रूपमा स्थापित गर्ने र त्यसलाई मैले घोषणा गरेको छु एउटा मिनी स्मार्ट सिटी निर्माण गर्ने भनेर मैले सबभन्दा पहिला सबै आदरणीय अर्जुनधारावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गरेको छु। त्यो सँगसँगै मैले त्यस क्षेत्रका धेरै विषय छन् हामीले विकास गर्नुपर्ने, त्यसमध्ये पनि हामीले अजुनधारा नगरपालिकामा रहेका आदरणीय बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कसरी त्यहाँको चाहिँ आफ्नो गुणस्तर, आफ्नो जीवन स्तर उकास्न सकिन्छ त्यो हिसाबले पनि हामीले सोचेका छौँ र लाखौँ युवाहरूको मैले आफ्ना अवस्थालाई परिवर्तन गर्नका निम्ति व्यवस्था त परिवर्तन भयो तर युवाहरूको अवस्था परिवर्तन गर्न सकिएको छैन। त्यसैले गर्दा अहिलेका युगमा यो अवस्थामा लाखौँ लाख युवाहरू बेरोजगार छन्। ती युवाहरूको अवस्थालाई परिवर्तन गर्न निम्ति मूल लक्ष्य मैले राखेको छु।
विशेष गरेर एउटा सानो कुरो प्रश्न हजुरलाई सोध्न चाहेँ, जितेस योजन भनेपछि चाहिँ अजुनधारा नगरपालिकाका जनताहरूले चाहिँ के परिभाषा गरून्, के बुझुन् कि उहाँको ब्याकग्राउन्ड के छ, उहाँले कस्तो किसिमको कार्य गर्नुभएको छ र हामीलाई के दिनुहुन्छ भन्ने सोच होला नि। थोरै अलिकति आफ्नो कस्तो किसिमको चाहिँ जस्तो अब आफ्नो के छ त त्यस्तो आफ्नो बारेमा आफूले जनताहरूले केही सोच होला नि, जितेस योजन भनेको चाहिँ को हुन् भन्ने होला नि, थोरै जानकारी।
म लामो समयसम्म विद्यार्थी कालमा राजनीति गर्दै आएको विद्यार्थीको एउटा नेता पनि हुँ। म केन्द्रीय उपाध्यक्ष भएर बिदा भएको छु र अहिले म एउटा पार्टीमा।
नमस्ते, म कमल कटलको तर्फबाट news99np.com स्वागत छ।